दर्शकवृन्द, चालु वर्षको मौद्रिक नीति सार्वजनिक भएसँगै कोरोनाबाट प्रभावित भएका क्षेत्रहरू उत्साहित भएको अवस्था छ। यसैगरी शून्य अवस्थामा रहेर प्रभावित भएको पर्यटन क्षेत्रलाई अब कसरी अगाडि बढाउने तयारी हुँदैछ लगायतका विषयमा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डा. धनञ्जय रेग्मीसँग गरिएको कुराकानी।
अहिलेको जुन मौद्रिक नीति आएको छ त्यसले बजेट आउँदा पनि म त उत्साहित नै थिएँ, तर पर्यटन व्यवसायीहरू प्रायःजसो बजेटले राम्रोसँग सम्बोधन गर्न भनेर भनिराख्नु भएको थियो। कारण के थियो भने बजेटमा भनिएका कुरा कुन रूपमा अगाडि सर्ने हो भन्ने चाहिँ कसैलाई नै क्लियर थिएन। र यो हिजोको मौद्रिक, अस्ति जुन मौद्रिक नीति आयो यसले चाहिँ त्यो सबै कुराहरू जुन अन्यल थियो त्यसलाई चाहिँ प्रष्ट पारेको छ। बजेटलाई हेरेर जो हिजो अलिकति उत्साह मरेको अवस्थामा देखिएका सबै पर्यटन व्यवसायीहरू बेसी उत्साहित भएको देखिन्छ। यसमा चाहिँ तपाईँको सानादेखि ठुला सबैलाई समेट्ने प्रयत्न गरिएको छ। इभन मजदुरदेखि तपाईँको फाइभ स्टारका मालिकहरूलाई उनका समस्याहरू के हुन्, तिनलाई कसरी सम्बोधन गर्न सकिन्छ, सबै कुरा त्यो भित्र परेको छ। मजदुरहरूको केसमा रोजगारी दिने कार्यक्रमदेखि उनीहरूले नयाँ उद्यमै स्टार्ट गर्न सक्ने, थोरै ब्याजमा पैसा दिन सकिने खालका व्यवस्था छन् भने व्यवसायलाई पनि कुनलाई कति असर परेको छ त्यसमा छुट्याएर छुट्टा छुट्टै प्याकेज लिएर आइएको छ। र यहाँसम्म कि तपाईँले अहिले धितो थप धितो नदिइकन पहिलाकै धितोको आधारमै फेरि तपाईँले केही ऋण पहिलाभन्दा 20% थपेर ऋणहरू लिन सकिने र त्यो तिर्नलाई पनि एक वर्षको तपाईँले चाहिँ ग्रेस पिरियड पाउने, एक वर्षपछि तिरे हुने र यो बिचमा कुनै पनि अन्य चार्जहरू नलगाइने। भोलि पेनल्टी हुन्थ्यो होइन, समयमा सामान तिरिएन, ब्याज तिरेन, त्यसमा पेनल्टीहरू हुन्थ्यो, ती कुनै पनि नलगाउने भन्ने खालको जुन हिसाबले अहिले चाहिँ राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति आएको छ यो चाहिँ साह्रै नै सराहनीय छ। र मलाई आशा छ होल टुरिज्म इन्डस्ट्रीले जुन हामीले बारम्बार गरेको मिटिङहरू थियो त्यसमा हामीले छलफल गरेका थियौँ र जस्तो खालको मौद्रिक नीतिमा हुनुपर्छ भनेर हामीले परिकल्पना गरेका थियौँ हुबहु त्यही खालको चाहिँ आएको छ। र यसमा पक्कै पनि सबै व्यवसाय साथीहरूले हामीले बारम्बार गरेको छलफल र हामीले मन्त्रालयमा बुझाएको प्रतिवेदन त्यसलाई चाहिँ सरकारबाट साह्रै नै पोजिटिभ हिसाबले लिएर अगाडि बढाइएको छ। म योसँग सम्बन्धित सबैलाई पर्यटन बोर्डको तर्फबाट सबै पर्यटन व्यवसायीहरूलाई प्रतिनिधित्व गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। होइन, यस्तो ब्याङ्किङ एक्सेसै नभएकोलाई नै यहाँ देखिया छ होइन। तपाईँ एउटा व्यवसाय गर्नुहुन्छ, तपाईँसँग चाहिँ रोजगार गर्ने केही व्यक्तिहरू छन्, अहिले तपाईँलाई उहाँहरूलाई चाहिँ जब दिन गाह्रो भएको छ, कुनै पनि समस्या छ भने तपाईँले अहिले चाहिँ हेर्न सक्ने अवस्था चाहिँ छ होइन। यसमा चाहिँ अब ब्याङ्कसँग सम्पर्क गर्ने, अब ब्याङ्कबाट चाहिँ पक्कै पनि केही न केही एड्रेस हुने नै अवस्था छ। किनभने यसमा यही भएकालाई दिने भन्ने होइन, पर्यटन व्यवसायी त पर्यटन व्यवसायी नै हुन् नि त, साना हुन् ठुला हुन्, होटलहरू सबै हुन्, सबैलाई त्यसमा चाहिँ सम्बोधन हुन्छ। तर अब यहाँ एउटा ध्यान दिनुपर्ने त्यो पनि तपाईँको अब बनाउने जुन प्रोसिजर छ, जुन कार्यविधि छ, त्यसबाट डिफाइन गर्न सकिन्छ। यदि कुनै कुरा यहाँ पनि छुट्या छ भने कार्यविधि, किन मौद्रिक नीति त बृहत रूपमा आएछ, कार्यविधि दिँदा यस्ता खालका होटलहरूको हकमा यो हुनेछ भन्ने खालको कार्यविधि बनाइयो भने त्यसले पनि समेट्न सक्छ। त्यस्तै हुन त यहाँ हिजो खास गरेर 11वटा बुँदामा चाहिँ यी कुराहरूलाई चाहिँ राखिएको छ होइन। 11वटा बुँदामा राखिएका सबै कुरालाई हेर्दा तपाईँको सबभन्दा मलाई डर लागिरहेको त्यो मजदुरलाई यहाँबाट केही एड्रेस हुन्छ कि हुन्न भन्दाखेरि यसमा क्लियरली विभिन्न क्षेत्रका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी र अति प्रभावित क्षेत्रको रोजगारी गुम्नेहरूलाई उद्यमशीलताको विकासको अवसर दिने ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट 5% ब्याजमा कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ भन्ने चाहिँ नीति नम्बर 105मा भनिएको छ। त्यस्तै यो 11वटा नीतिमा जुन सम्बोधन भएको छ यसले चाहिँ पर्यटन क्षेत्रका सबै समस्याहरूलाई पक्कै एड्रेस गर्छ भन्ने मैले बुझेको छु। अब यो आइसकेपछि अब चाहिँ हामी इन्डस्ट्री सर्भाइभ गर्न सक्छौँ एक वर्षलाई। अब जुन सरकारबाट एक वर्षलाई त यो त ठुलो तपाईँको चाहिँ के दियो, सहुलियत दियो, यसले गर्दा हामी एक वर्ष सर्भाइभ हुन्छौँ। अब यो बेलामा अब जस्तो छिटै नेपाल एयरलाइन्सले आफ्नो आन्तरिक र बाह्य दुवै सेवाहरू चाहिँ वायु सेवाले सुरु गर्दैछ। त्यो हुने बित्तिकै हाम्रो केही पोहोरको क्यान्सल नभएको बुकिङहरू बाँकी छ, तिनीहरू सुरु होला। त्यस्तै हामीले चाहिँ अलिकति कोभिडको प्रकोप कम भइसकेपछि हामीले चाहिँ आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्ने भनेर केही प्याकेजहरू बनाएका छौँ र सरकारले पनि यसलाई चाहिँ बजेटबाट चाहिँ सम्बोधन गरे हो। अब मौद्रिक रूपमा नगरे नि प्रदेश सरकारहरूबाट केही मोनिटरी बेनिफिट्सहरू पनि दिने, घुम्नुपर्छ भन्ने खालको कुराहरू उहाँहरूको बजेटमा देखिएको छ। त्यही भएर मलाई लाग्छ अब हामी स्लोली यो वर्ष सर्भाइभलाई प्रब्लम भएन, एक वर्षभित्र केही न हदसम्म न्यू नर्मल अवस्था भए पनि पर्यटन विकास हुन्छ र पर्यटन विकास हुँदा हामी चाहिँ रिभाइभ हुनतिर पनि जान्छौँ। र मलाई के लाग्छ अब हामी चाहिँ राइट ट्र्याकमा छौँ। अब यसले चाहिँ पक्कै पनि अब सर्भाइभ पछि रिभाइभलकै कुरा हो। रिभाइभलमा चाहिँ हामीले अब एक स्टेप अगाडि बढेका छौँ र गभर्मेन्टबाट छिटै एनाउन्स हुन लाग्छ, आज भोलि नै भइहाल्छ। एयरलाइन्स खुलेपछि अर्को स्टेप हो। हिजो हामीले प्रोटोकल ल्याइसक्यौँ, हाम्रो इन्डस्ट्री हाम्रो विदेशी पाहुनाहरूलाई स्वागत गर्नलाई रेडी भएर बसेको छ। हामीले प्रोटोकल मात्र ल्याएनौँ, ट्रेनिङ पनि दिएका छौँ, रेगुलर निरन्तर रूपमा अहिले पनि चलाइरहेका छौँ र यो सबैले चाहिँ त्यो सबै कुरालाई एड्रेस गर्ने हुनाले अब मलाई लाग्छ let's hope for the better future. अब यस्तो त्यसमा हामी क्लियर छौँ, यही बेला हो अब नयाँ नयाँ कन्सेप्टहरू डेभलप गर्ने, नयाँ खालका गन्तव्यहरू डिजाइन गर्ने। त्यही भएर गभर्मेन्टबाट हामीले यही कोभिडको बिचमा नै हो, जुन बेला बजेट आउँदाखेरि नि एक प्रदेश एउटा तपाईँको हिल स्टेसनको कन्सेप्टहरू लिएर आएको थियौँ। 2 नम्बर प्रदेशमा हिल स्टेसन नसकिने त्यहाँ रिलिजियस सर्किटको कुरा गरेका थियौँ र यसलाई लिएर जाने भने हामी अगाडि बढेकै छौँ। त्यही कन्सेप्टमा अब केही बजेटहरू पनि छुट्टिएको छ, त्यसको ओभरअल स्टडी गर्ने, त्यसमा प्राइभेट सेक्टर पनि आजको, किनभने पर्यटन प्राइभेट सेक्टरलाई नवरिकन इन्भल्भ नगराइकन विकास हुन सक्दैन। त्यही भएर अहिले हामी त्यतातिर नै सोचाइराखिरहेका छौँ कि उनीहरूलाई पनि इन्भल्भ गराउँ र कसरी विकास गरौँ हिल स्टेसन र एकअर्कालाई जोडौँ कल्चरल ट्रेलबाट भन्नेमा छ। त्यही भएर यस्ता नयाँ नयाँ प्रोडक्टहरू ल्याएर अब हामी चाहिँ विश्व समुदायलाई छुट्टै खालको एउटा टेस्ट दिने तयारीमा पनि छौँ एकातिर। यो नै हो एउटा नयाँ तयारी भनौँ अथवा यो बिचमा नयाँ तरिकाले हामीले सोचिएको। यसको अर्को पनि उपलब्धि मैले यसअघि विगतमा नि भने होला, यसले चाहिँ हाम्रो नेपाललाई एउटा सिजनल डेस्टिनेसनबाट इयर राउन्ड डेस्टिनेसनको रूपमा नि अगाडि बढाउन सक्छ, त्यतातिर नि हामीले सोचाइराखेका छौँ। वेल यही नै छ यसलाई तयारी। खास भन्दा हामीले सरकारलाई चाहिँ रिकमेन्ड गरेका छौँ र हामीले यो सबै होटलहरू यही साउनको सके 15 नभए 20-21बाट चाहिँ सञ्चालनमा ल्याउनेहरू चाहिँ नियम बनाइदिनुहोस् भनेर रिक्वेस्ट गरेका छौँ। Let's hope कुर्नुहोस्, छिटै यसको चाहिँ आज भोलिमै नै केही न केही निर्णयहरू आउला होइन। एयरलाइन्स पनि खोल्ने, होटलहरू खोल्ने, तपाईँको यातायातहरू पनि खोलिदिनुपर्छ भने हामीले यो कमर्सियल टोटल्ली नभए पनि एटलिस्ट पर्यटन यातायात चाहिँ फर्स्ट फेजमा भए नि खोलौँ भन्ने खालको चाहिँ रिक्वेस्ट गरेका छौँ र सबै पोजिटिभ गएको छ होइन। र अहिले पनि जति रेस्टुरेन्ट खुलेको छ, अस्ति हामीले बनाएको प्रोटोकलहरू फलो गरेका छ। अहिले जानु भने रेस्टुरेन्टहरूमा सिटको सङ्ख्याहरू घटेका छन् होइन, होटलहरू पनि ट्रेनिङ लिएर प्र्याक्टिस गरिरहेछ होइन, यसरी सञ्चालन गर्न सकिन्छ सकिन्न। यो सबै एउटा पोजिटिभ तपाईँको म्यासेज बाहिर लिएर आएछ। अब यो पक्कै पनि अब गभर्मेन्टले नि खोल्ने डेट आजभोलि नै एनाउन्स हुन्छ, हामीले मात्रै बारम्बार कुरा गरिरहेकोले र गभर्मेन्ट पनि कता कता हो अब it's time, अब हामीले चाहिँ न्यू नर्मल, न्यू कोभिडसँग न्यू नर्मल जीवन बाँच्न रेडी हुनुपर्छ भनेर नै सोचाइ छ। त्यसमा अब के गर्न सकिन्छ गर्नु होइन, पक्कै पनि, किनभने हाम्रो त ऐनमा नि व्यवस्था रहन्छ। आन्तरिक पर्यटकलाई पर्यटक भन्नाले विदेशी पाहुना भनेर नै पहिलेदेखि त त्यो हिसाबले नै डिफाइन गरिरहेको थियो। तर अब संसारमा नेपाल हो, हामी चाहिँ विदेशीलाई मात्रै बढी डिपेन्ड गरेको, नभए त आन्तरिक पर्यटनले मात्रै धेरै देशको इकोनोमी चल्या हुन्छ, सस्टेन गर्छ क्या। बाह्य पर्यटकबाट हामीले त देशको ओभरअल इकोनोमीलाई सस्टेन गर्ने होइन कि तपाईँको त्यसमा चाहिँ ऊर्जा अझ थप तपाईँको विदेशी मुद्रा लिएर आउनमा सफल हुने, त्यो हिसाबले छुट्टै त्यसको चाहिँ छुट्टै इम्प्याक्ट हो नेपालमा आशा हामीले तर यो अब हामी ऐनमा पनि त्यसलाई चाहिँ इन्क्लुड गर्ने भनेर हामीले आन्तरिक र बाह्य पर्यटन भनेर दुईवटा छुट्याएका छौँ। डोमेस्टिक टुरिज्मलाई त्यहाँ एड्रेस गरिएको छ। त्यस्तै म त पहिल्यैदेखि त डोमेस्टिक टुरिज्म त हामीले प्रमोट गर्नुपर्छ। आजको नेपाल हिजोको नेपालभन्दा फरक छ। हिजो नेपाली कामै पर्यो भने घरबाट निस्केर सदरमुकाम कि त नागरिकता बनाउनु पर्थ्यो कि बिरामी हुनु पर्थ्यो। अब आज चाहिँ विकेन्ड भयो परिवार लिएर घुम्न जाने चलन छ, साँझ पर्यो बाहिर खाना खान जाने हुन्थ्यो, सानो ठाउँमा बाहिरको डाइनिङ आउटको कल्चर विकास भएको छ। अलिकति बिदा भयो 2-3 दिनको होलिडे भयो भने बाहिर घुम्न जाने चलन भएको छ। त्यो सानोदेखि ठुलो सबैले आफ्नो आर्थिक क्षमता अनुसारले कतै न कतै घुमि नै रहेका छन्। त्यही भएर अब डोमेस्टिक पर्यटनलाई पनि हामीले बेसकेर नै यसलाई चाहिँ पोजिटिभली स्वागत गर्नुपर्छ र सबैले नेपाली पनि घुम्न हिँडेका हुन्, उहाँहरूलाई नि पर्यटक सरह नै व्यवहार गर्ने, त्यही अनुसारको सुविधा उपलब्ध गराउने र त्यही अनुसारले चाहिँ देश विकासमा उहाँहरूको नि योगदान छ भन्ने कुरा महसुस गरेर अगाडि बढ्नुपर्छ। होइन, यस्तो पहिला त यो नीति कागजमा सीमित हुनलाई बजेटमै नहुनु पर्थ्यो होइन। बजेट आयो, बजेटमा व्यवस्था थियो, बजेट पक्कै पनि सरकारले बजेट लिएर आउँदाखेरि यो पैसा यसरी चाहिँ व्यवस्था गर्छु भन्ने कुराहरू त्यहाँ क्लियर छ। त्यो पैसा भइसकेको अवस्थापछि फेरि अब मौद्रिक नीति आयो, अब प्रोसिजर सजिलो बनाइदिँदाखेरि यो त कार्यान्वयनमा मैले त कतै अप्ठ्यारो देखाएको छैन होइन, यो पक्कै पनि कार्यान्वयन हुन्छ होला। होइन, सबै बन्द हुँदा उहाँहरू पनि अभियसली बन्दै भएर बस्नु भएको छ होइन।
अब ठुलाको मासिक खर्चहरू ठुलै हुन्थ्यो, उहाँहरूको आम्दानी पनि ठुलै हुन्थ्यो, तर सानो होटल व्यवसायहरूको मासिक खर्चहरू कम होला, तर उहाँहरूको पनि एउटा लेभलमा उहाँ पनि काम गर्ने मान्छेहरू बेरोजगार भएकै छन्। दुई पैसा भयो भने जुन आय आर्जन हुन्थ्यो त्यो बन्द भएकै छ र उहाँहरू पनि अन्यलमा हुनुहुन्छ र उहाँहरूले पनि सकेसम्म सरकारले दिएका केही सुविधाहरू लिन सक्ने भइदिएमा यसले चाहिँ राम्रो गर्छ इकोनोमीलाई। होइन, पक्कै पनि होटल बन्द हुनु भनेको एउटा सानो कुरा होइन, किन एकातिर एउटा होटल बन्द भयो, होटल बन्द हुँदा घरबेटीको आफ्नो भाडा नआम्ने भयो, यता जब गर्नेको जबहरू छुटे, त्यसको चाहिँ मल्टिपल इम्प्याक्ट हुन्छ। नेपालमा एउटा परिवारमा एकजना कमाउने हुन्छ, उसमा थिए आश्रित चार पाँचजनाको अर्को जमात हुन्छ। अब यो सबै हेर्दा यसको लङ रन र एउटा डेप्थमा अलि सोसाइटीमा ठुलो असर पर्ने हुन्छ होइन। त्यो कुनै पनि अवस्थामा राम्रो कुरा होइन। र त्यहाँ पनि अब ठमेलका साथीहरूले पनि अहिले केही प्रयत्न गरेर भाडा चाहिँ आधा गराउनतिर उहाँहरूले पनि पहल गरिरहनु भएको छ र हाम्रो तर्फबाट पनि हामीले सकेको ठाउँमा चाहिँ उहाँहरूलाई नै एड्रेस होस् भनेर भनेकै हो पहिल्यैदेखि, घर भाडा तिर्न सहज होस्, रोजगारी पनि बाट निकाल्न नपरोस्, त्यो हिसाबकै केही होस् भनेको थियो। म त पहिल्यैदेखि र उत्साहित थियो, मैले अघि पनि भने, अहिले पनि अब मौद्रिक नीतिले नि त्यो कुरालाई एड्रेस गरेको देख्दा म त पोजिटिभ छु। तर साथीहरू चाहिँ जो आत्तिनु भएको छ उहाँहरूले चाहिँ हेर्नुहोस्, यो अप एन्ड डाउन जुनसुकै व्यवसाय, यदि तपाईँ कहिले कृषि गर्नुहुन्छ भने आज कृषि राम्रो हो कि भन्ने जस्तो देखिया होला होइन, कहिले ट्रेड राम्रो देखिन्छ, कहिले चाहिँ अब तपाईँको टुरिज्म राम्रो देखिन्छ, तर अप एन्ड डाउन प्रत्येक फिल्डमा हुन्छ होइन। तपाईँले राम्रो बाली लाउनु भएको छ, काट्नुभन्दा अगाडि बेसरी बर्खा, बेसरी तपाईँको चाहिँ तुसारो पऱ्यो अथवा बेसरी असिना पऱ्यो भने त्यो बाली नष्ट भएर जान सक्छ। त्यो भएर कहीँ पनि ग्यारेन्टी भन्ने केही पनि हुँदैन। सो रिस्क पनि लिने हो, काम पनि गर्ने हो, भागेर त समाधान केही पनि हुँदैन होइन, भाग्ने होइन, आत्तिने होइन। अब समस्या यो बेला चाहिँ अझ झन् अलिकति आर्थिक रूपमा चाहिँ सबैलाई कता ब्याङ्कमा तिर्नु छ, यो सबैलाई छ, त्यही भएर नआत्तिनुहोस्। आत्तिएर केही भनौँ न डिप्रेसनमा जाने अन्य कुनै खालका चाहिँ निर्णयहरू नगर्नुहोस् होइन, नेगेटिभ निर्णय नगर्नुहोस्, पोजिटिभ भएर सबैलाई यस्तै हो, म नि यही उमा छु, सबै मिलेर माथि उठ्न सकिन्छ भन्ने थमथम्याउने, कहीँ तिर्न होला, कहीँ लिन होला, लिने ठाउँमा आउँदैन, तिर्नुपर्ने ठाउँमा तिर्न गाह्रो भइरहेको अवस्था हुनसक्छ। तर यो बेला नआत्तिकन मन दह्रो बनाएर सङ्कटसँग जुझ्ने हो। म पोजिटिभली सोच्नुहोस्, जुन हिसाबले नेपालको पोजिसन छ, जुन हिसाबले हामीसँग एडभेन्चर, नेचर बेस्ड टुरिज्मलाई प्रमोसन गर्ने सम्भावना छ, भोलिको दिनमा नेपाल जस्तो डेस्टिनेसन नै संसारमा सबभन्दा बढी बिक्नेवाला छ। यही नै आज भोलि सबै संसारका विद्वानहरू सबैले भन्छन्। त्यही भएर हामीसँग सम्भावना प्रबल छ, नआत्तिनुहोस् र आफूलाई दह्रो बनाएर प्रिपेयर गरेर राख्नुहोस्। भोलिको टुरिज्म नेपालले लिड गर्न सक्छ। त्यही हिसाबमा चाहिँ हामी सबै तयारी गरेर बसौँ, त्यही नै भन्न चाहन्छु। हामी त भन्ने हामीले चाहिँ अन्तर्राष्ट्रिय कुन वान स्टप डेस्टिनेसनमा के गर्ने, डोमेस्टिक पर्यटनमा के गर्ने भनेर सबै तयारीहरू गरेर बसेका छौँ। जुन बेला एयरलाइन्स खुल्छ त्यो पछि हामी उहाँहरूसँग प्याकेज लिएर हामी जान पऱ्यो भने जाने, नभए भने फेरि डिजिटल माध्यमबाट प्रयोग गर्ने भनेका छौँ। हाम्रा कूटनीतिक नियोगहरू सबैसँग हामी समन्वयमा सम्पर्कमा छौँ, उहाँहरू थ्रु पनि हामी प्रमोसन गर्छौँ। सँगसँगै आजका वर्षसम्म हामी विदेश गएर प्रमोसन गर्थ्यौँ भने अब यो वर्षबाट हामीले वान स्टप डेस्टिनेसन जुन जुन देशमा हामी डाइरेक्ट कनेक्सनमा छौँ त्यो त्यो देशमा हामी यहाँबाट उहाँ जानुभन्दा नि उहाँबाट फ्याम ट्रिपको लागि मान्छे बोलाएर ब्लग राइटर्स हुन्, स्टोरी राइटर हुन्, तपाईँको मिडिया पर्सनालिटीहरू, उहाँहरूलाई बोलाएर नेपालका विभिन्न ठाउँ घुमाएर देखाएर आफ्नो त्यसको बारेमा लेख्न लाएर आफ्नो देशमा आफ्नो ल्याङ्ग्वेजमा सबैले बुझ्ने गरी उहाँहरूलाई त्यसरी चाहिँ नेपालमा चाहिँ आउनलाई चाहिँ हामी एउटा त्यो हिसाबले आकर्षित गर्न खोज्नेछौँ भन्ने लिएका छौँ। त्यही अनुसारले हामीले प्लान गरेर बसेका छौँ। जुन अब अहिले चाहिँ कुनै चल्दैछ, केही रेडी नै भएको अवस्था छ, त्यही नै चाहिँ यहाँलाई अहिले होइन। हाम्रा पूर्वाधार ठुला छैनन् र हामी त्यति धेरै के का नै पर्फेक्ट पनि छैन हेर्ने हो भने, किनभने हाम्रो काठमाडौँ, पोखरा, चितवन र लुम्बिनी यो चारवटा ठाउँभन्दा अर्को ठाउँमा त्यति धेरै विकास गर्न सकेका छैनौँ। र गन्तव्य भन्ने चाहिँ कि त हिमाल हो कि त यिनै चारवटा गन्तव्य हुन्, योभन्दा बाहेक अरू हामीले कुनै ठाउँलाई चाहिँ पर्यटकीय गन्तव्य भनेर बाह्य पर्यटकहरूलाई बेच्न त्यति खोजिन्न। नेपाल बारम्बार आइरहेका र नेपाल अलि बढी बुझिसकेका केही विदेशीहरू कोही इलाम पुग्लान्, कोही खप्तड पुग्लान्, कोही रारा पुग्लान्, होइन भने ती हाम्रा त्यस्ता गन्तव्य हुँदै होइनन् होइन। केही जङ्गल सफारी हाम्रोमा थियो, अब केही राम्रा कुराहरू हिजोका दिनमा तपाईँको टाइगर डग्स जस्ता अथवा नेसनल पार्कभित्र रहेका कतिपय रिसोर्टहरू हामीले बन्द गऱ्यौँ। एउटा हाई इन्ड ट्राभलरहरू अथवा टुरिस्टहरू नेपालबाट होल टोटल्ली पलायन भए, त्यसलाई हामीले रिइस्ट्याब्लिस गर्नुपर्ने आवश्यकता छ। So there are so many things जुन हामीले एउटा चाहिँ लुज गऱ्यौँ र पूर्वाधार तिनलाई बस्न दिए भए पूर्वाधार राम्रो विकास भएर जान सक्थ्यो होला। तर अब गभर्मेन्टले 7 प्रदेशमा 51 जुन हिल स्टेसनको कन्सेप्ट अथवा रिलिजियस सर्किटको कन्सेप्ट लिएर आएछ, यसले चाहिँ पक्कै पनि नेपाललाई पूर्वाधारमा नयाँ तरिकाले पूर्वाधार विकास गरौँ भन्ने त्यो एउटा बाटो देखाउँछ होइन, देखाउला जस्तो लाग्छ मलाई। र यो विकास गर्न सकियो भने होल इन्डियाको, अब अरू इन्डियाको पपुलेसन त कुरै नगरौँ, हामीसँग इन नेपालसँग जोडिएको मात्रै 30 करोड जतिको पपुलेसनलाई पक्कै पनि यो नेपाल एउटा आकर्षण गन्तव्यको रूपमा चाहिँ हुनसक्छ। र त्यस्तै अब चाइनाबाट पनि हामीले मान्छे लिएर आउन सक्छौँ होइन। त्यो भएर अब जुन हिसाबले बाटो छ त्यसमा चाहिँ नेपाली आफैले नसक्ने हो भने अन्तर्राष्ट्रिय उसबाट पनि एफडी ल्याएर बाहिरबाट तपाईँको व्यवसायीहरूलाई ल्याएर, पर्यटन व्यवसायीलाई ल्याएर त्यहाँ लगानी गर्न लगाउनुपर्छ। र त्यसमा लगानी बोर्डको होला अथवा पर्यटन हामी नै मार्केटिङ गर्न जाँदाखेरि त्यस्तो खालको सँग नि सम्पर्क गर्ने, आफ्नो पोसिबिलिटीहरू पोटेन्सियलिटीहरू देखाउने र उहाँहरूलाई लगानी गर्न प्रेरित गर्न सकिएला भन्ने नि त्यसले पनि केही न केही हदमा पूर्वाधार विकासमा सहयोग पुर्याउला जस्तो लाग्छ मलाई।